नेकपा एमालेका नेता योगेश भट्टराईले लामो समयपछि प्रतिपक्षमा बसेर आत्मसमीक्षा गर्ने मौका माओवादीलाई प्राप्त हुन लागेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा भट्टराईले लामो समय सत्तामा बसेका कारण माओवादीले आफ्नो मूल उद्देश्य बिर्सिएको हुन सक्ने कटाक्ष गर्दै अब प्रतिपक्षमा बसेर आत्मसमीक्षा गर्ने मौका प्राप्त हुने बताए। उनले सरकारबाट हट्नुको पीडा प्रचण्डले सदनमा देखाएको आरोप समेत लगाएका थिए। सदनमा प्रधानमन्त्रीले गलत तथ्याङ्क प्रस्तुत गरेको भन्दै सदनले पछिसम्म पनि यसको जवाब खोजिरहने तर्क गरे। उनले देशले निकास र अग्रगमन खोजेकाले काङ्ग्रेस र एमाले एक ठाउँमा आइपुगेको दावी समेत गरे। आफूलाई अनुकूल हुँदा एउटा र प्रतिकूल हुँदा अर्को व्याख्या नगर्न सुझाव दिँदै उनले देशको हितका लागि सबै एकै ठाउँ आउनुपर्ने जिकिर समेत गरे।
मलाई कस्तो लाग्यो भने सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको भाषण सुनिरहँदा सायद यो राष्ट्रमा प्रधानमन्त्रीको हैसियतले अब फेरि भाषण गर्ने दिन फर्किँदैन कि भनेर भन्नुभयो जस्तो मलाई महसुस भयो। माया मारेको जस्तो पनि मैले महसुस गरेँ। सायद त्यसैले होला थुप्रै आक्रोश पोख्नुभयो, कतिपय गलत सूचनाहरू दिनुभयो। उहाँ प्रधानमन्त्रीको पदबाट बिदा भइरहँदा उहाँ यो गरिमामय संसदको सदस्य त कायमै हुनुहुन्छ, एउटा पार्टीको नेता त कायमै हुनुहुन्छ। सम्भवतः आज यहाँ बोलेका थुप्रै प्रश्नहरूको जवाफदेहिता आज मात्रै सीमित हुँदैन। यो जवाफदेहिता उहाँ बाँचुन्जेलसम्मको निम्ति त्यो जवाफदेहिता बोक्नुपर्छ भन्ने बुझेर बोलेको भएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ। आज मात्रै हामीले उहाँसँग जवाफदेहिता खोजेका छैनौँ, जवाब खोजेका छैनौँ। एउटा नेता जसले बोल्छ त्यसको जवाफ उसले जिन्दगीभर दिनुपर्ने हुन्छ। सायद आज उहाँले बोलेका कतिपय विषयले उहाँले आफ्नो जीवनको अन्तिमसम्म पनि ती प्रश्नहरूमाथि जवाफ दिनुपर्ने अवस्था आफै सिर्जना गर्नुभयो कि भन्ने मलाई लाग्दछ। सभामुख महोदय, हामीले पाँचौँ पटक यसमा छलफल गरिरहँदा हामीलाई लाग्यो अझै कति पटक यस्तो विषयमा छलफल गर्ने, कतिौँ पटक विश्वास अविश्वासमाथि छलफल गर्ने। यो देशले निकास खोजेको छ, यो देशले अग्रगमन खोजेको छ। हामीले संविधान बनायौँ, त्यो संविधानको सफल कार्यान्वयन गर्नुपर्नेछ, संविधान अनुकूलका थुप्रै कानुनहरू बनाउनु पर्नेछ, हाम्रो व्यवस्थालाई जनताको बिचमा अझै स्थापित गर्नुपर्नेछ, लोकतन्त्रलाई अझै सुदृढ गर्नुपर्नेछ। हामीले यो पद दिउँ, राष्ट्रपति फलानालाई दिउँ, सभामुख फलानालाई दिउँ, मलाई अचम्म लाग्छ। कतै नेकपा माओवादीले आफ्नो लगानीभन्दा बढी डिभिडेन्ड खोज्यो कि? लगानीभन्दा बढी डिभिडेन्ड पाइँदैन। लगानी जति हो त्यस अनुसारको नाफा पाउने हो, लगानी जति हो त्यस अनुसारको डिभिडेन्ड पाइन्छ। कहिलेकाहीँ ब्याङ्कले के गर्छ भने कोल्याटर पुगेन भने पनि व्यक्तिको व्यक्तित्व हेरेर पनि ऋण दिन्छ। सायद माओवादीको कोल्याटर नपुग्दै पनि प्रचण्ड कामरेडको व्यक्तित्वबाट पनि हामीले अगाडि दिएका हौँ, तर सधैँ त्यो हुँदैन। ब्याङ्कले पनि जोखिम हेर्छ नि त, व्यक्तिलाई पत्याउँछ कहिलेकाहीँ, तर उसले त्यो फिर्ता गर्न सक्छ कि सक्दैन त्यो त ब्याङ्कले हेर्छ, वित्तीय संस्थाहरूले हेर्छन्। त्यसमा सधैँ त्यो भाष्य बन्छ भन्ने मलाई लाग्दैन। संविधानमाथि कतिपय ठाउँबाट हमला भइरहेको छ। हामीले संविधानमाथि पुनरावलोकन गर्ने, समीक्षा गर्ने भनेका छौँ। म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, उहाँलाई आश्वस्त गर्न चाहन्छु र यो संसद मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी विश्वस्त गर्न चाहन्छौँ, आश्वस्त गर्न चाहन्छौँ। संविधानको पुनरावलोकन अथवा संविधान संशोधन 72 सालको संविधानको अग्रगमनको लागि हो, पश्चगमनको लागि होइन, पछाडि फर्किनको लागि होइन। यहाँ संसदमा म देखाउँछु प्रतिपक्ष भन्दै हुनुहुन्छ नि, ठिक छ, हामी त्यसमा खुसी नै छौँ, हामीलाई पनि चेक एन्ड ब्यालेन्स होला, हामीलाई पनि राम्रै हुन्छ।
तर तपाईँको निम्ति एउटा सुवर्ण अवसर कङ्ग्रेस र एमाले दिँदैछ। गएको 61-62 सालदेखि, 62 सालपछिदेखि अन्तरिम संविधान, अन्तरिम संसददेखि जतिवटा सरकार बने, कमरेड प्रचण्डको पार्टी जम्मा दुई पटक मात्रै त्यो सरकारमा छैन, अरू सबै पटक त्यो सरकारमा छ, सबै पटक छ। एकपल्ट फर्किनु होला, सम्झिनु होला। त्यस कारणले यो सरकार सिंहदरबार, बालुवाटार, त्यहाँको धरमजम, त्यहाँको सुखसेल सबै हेर्दाखेरि आफैमाथि समीक्षा गर्ने समय तपाईँले पाउनु भएन। अब कङ्ग्रेस र एमाले तपाईँलाई समीक्षा गर्ने समय हामी दिँदैछौँ। गम्भीर समीक्षा गर्नुहोस्। यहाँले शङ्का गर्नुभयो काङ्ग्रेस र एमालेको सहमतिमा। जब हामी सहमति गर्ने हस्ताक्षरकर्ता नै यहीँ छौँ, तपाईँकै रोमा हुनुहुन्छ भने त्यहाँ शङ्का गर्नुपर्ने केही पनि कारण छैन।
उनले मुलुकको आवश्यकता अनुसार संविधान संशोधन हुने भन्दै अनावश्यक आशंका नगर्न पनि आग्रह गरे। उनले माओवादीले लगानीभन्दा बढी नाफा खोजेको उल्लेख गर्दै माओवादीको धितो जमानत नपुग्दा पनि व्यक्तित्वका आधारमा प्रचण्डलाई साथ दिएको बताएका थिए।